सबै फिल्ममा गएको छन्, त्यहाँ फिल्म जाने एउटा
होइन, मतलब त्यो एउटा चाहिँ फिल्ममा जाने माध्यम हो भनेर खालि त्यसैमा मात्रै मान्छेहरूको ध्यान केन्द्रित छ। यसरी आउने कलाकारिता क्षेत्रमा भनौँ समग्र रूपमा
सबभन्दा पहिला त कलाकार बन्नु पऱ्यो कि।
आउन चाहने युवाहरूलाई सरको के सुझाव छ?
त्यही हो, सबभन्दा पहिला कलाकार बन्नु पऱ्यो, अनि त्यसपछि फिल्ममा जाँदा पनि हुन्छ, रङ्गमञ्चमा बस्दा पनि हुन्छ, जाँदा पनि हुन्छ। कलाकार गर्ने प्रोसेसमा छैन होइन, छ के भन्दा नि फिल्ममा हिरो बन्नु पऱ्यो या हिरोइन बन्नु पर्ने भन्ने धारणा हो क्या, या चाहिँ फिल्ममा काम गर्नु पऱ्यो भन्ने भएर आउनु भयो, समस्या हुने हो क्या। अनि अर्को चाहिँ समस्या उहाँलाई अब सुझाव त के भनौँ, अब गर्नुपर्ने चिज चाहिँ धैर्यता सबभन्दा ठुलो कुरो हो। किनभने कुनै पनि चिज रातारात बन्दैन, रातारात बनेको कुराहरू फेरि स्थिर पनि हुँदैन। यो भाइरल अहिलेको समयमा यस्तै हो कि ए एकछिनमा के हुन्छ, कति भ्युज आयो कति आयो, अनि 2-4 महिनापछि
थोरै समय सक्यो। त्यस्तो
त्यसले केले ल्याउँछ भन्दा नि स्थिरताले हो नि त। Continuity, continuation of your own work, continuation of our your own journey भनौँ न, कसरी गर्ने।
त्यसो भयो भने एक दिन आफसे आफ त्यो भइहाल्छ।
आफसे आफ, त्यसपछि त आफसे आफ हुने हो नि त। तपाईँ कहाँ कहाँ पहिला त्यो मान्छे बन्नुहुन्न जुन तपाईँले पर्स्यु गर्न खोज्नु भएको छ, त्यो त जहाँबाट सिक्दा पनि भयो होइन। अनि त्यसको लागि चाहिने भनेको सबभन्दा ठुलो त धैर्यतै हो र प्र्याक्टिस, प्र्याक्टिस, धैर्यता र प्र्याक्टिस।
प्र्याक्टिस।